होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि म नयाँ भिडियो ल्याएर आइसकेको छु। के गर्नु छ, एउटा भिडियो चाहिँ हालेको चाहिँ छैन। यो भिडियो पहिला हालेर अनि पछि बल्ल त्यो भिडियो हाल्छु। कानमा टप पनि छैन। आज चाहिँ म कहाँ जान लागेको भने, आज चाहिँ म खास कहिले नजाने ठाउँ, मलाई मन नपर्ने ठाउँ पनि हो घन्टाघर। के गर्नु अब कार्यक्रममै त्यही भएपछि जानै पर्यो। आज चाहिँ भोटकेमा घन्टीमा भन्छन् नि गीत बज्या बज्या आजकल देख्नुहुन्न, जसको भिडियोको कमेन्टमा पनि भोट फर घन्टी, भोट फर घन्टी, भोट फर घन्टी, भोट केमा घन्टीमा मात्र हुन्छ। अनि त्यही भएर आज चाहिँ म पनि यसो न अब आफू त यो देशको नागरिक होइन, किनकि मसँग नागरिकता छैन। नागरिकता नहुँदासम्म चाहिँ यो देशको नागरिक होइनन् रे। बिहान एउटा अटो अङ्कलले नै भन्नुभएको थियो, आज तिमी यो देशको नागरिकै होइन, विदेशी हो कि नेपाली हो चिन्नै गाह्रो हो भन्नुहुन्थ्यो। अनि त्यसैले चाहिँ म आज चाहिँ यहाँ रवि लामिछाने र बालेन शाह घन्टाघरमा उपस्थिति हुँदै हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरेर जाँदैछु भन्दै मलाई ढिलो पनि छ, मेरो मोबाइलमा चार्ज पनि टिक्दैन, त्यही भएर म अलिक छिटो जान्छु। एउटीलाई आउँछु भनेको प्लेन कति बेला ल्यान्ड हुन्छ हो, ढिलो भयो त ल्यान्ड हुन भन्थेन। अब चाहिँ म पहिला सुरुमा मेरो साथीहरूसँग जान्छु। आज मैले अगाडिबाट भिडियो गराएर छु, हात दुख्ने रहेछ अनि यस्तरी गराइरहेको छु अगाडिबाट। त्यही हो साथीहरू, अब चाहिँ म जान्छु है, अब उतै गएर।
किन हाँस्या?
भाउजूलाई मेरो भ्लगमा स्वागत छ, धन्यवाद भन्नु त। फर्स्ट आजसम्म भ्लग हालेदेखि सुरुमा देखिनु भएको छ। अब उहाँ त सधैँ
देखिन यहाँ।
कहाँ
त्यो तल फन्नी पार्कमा, फन पार्क,
उता चटक चर्तीकला अनेक सौल पार्क हाँस्यो अरे नि। त्यही हो साथीहरू, अब चाहिँ हामी घन्टाघर जान लागेको। धेरै लामो भिडियो नगरौँ, अहिले पछि फेरि काँती काट्ने काँती काट्ने हुन्छ कि भनिदियो नि त एकचोटि।
जाऊ। त्यो पहिला भने पनि कस्तो रिग्रेट लाग्यो है हजुर।
अझ म झन् के भन्नुहुन्छ भन्न, दाइ गाउँकोलाई सानो साउन्ड बनाउँदै हेर्दै गर्ने।
नदेख्नु होला भने
ऊ त्यो हेर्नु त बाबै।
मैले सर्च गरेर हेरेँ हो नि अझ।
ल अब चाहिँ हामी घन्टा
सानोलाई घन्टी, ठुलोलाई घन्टी। अङ्कल
अङ्कल भोट केमा,
भोट केमा?
भोट केमा?
घन्टा। हाँस्नु पर्ने के छ क्या? सानोलाई घन्टी, ठुलोलाई घन्टा हो क्या?
होइन होइन, अब यहाँ बाटोमा हिँड्नेलाई सोधौँ न त।
त्यही हो भाउजू, हो क्या? सानोलाई घन्टी।
अय्या
साँच्ची के भाउजू? सानोलाई घन्टी, ठुलोलाई घन्टा भन्छ न।
भाउजू तपाईँ भोट हाल्नुहुन्छ? केमा हाल्नुहुने हो?
भाउजू भोट केमा?
सूर्यमा आउनु, सूर्यमा केबी बाजेलाई।
भसु चाले। भसु चाले।
एमालेहरू हो नि यिनीहरू सब, केपी ओलीका।
म माओवादी, म चाहिँ माओवादी।
माओवादी। ओहो, म मात्र रहेछु काङ्ग्रेस यहाँको त।
मेरो बोयफ्रेन्ड माओवादी छ नि त।
भनेपछि त मेरो बुढा पनि घन्टी लभर।
बच्चा आन्टी।
अब पहिला पहिला एकचोटि अन्टी लभर भाइरल थियो, अहिले घन्टी लभर जता हेऱ्यो।
ओए।
गाइज हामी चाहिँ घन्टाघर पुगिसक्यौँ। अब यहाँ त सानो साउन्ड बोले कोहीले सुन्दैनन्। यहाँको देख्न सक्नुहुन्छ प्रत्यक्ष अवस्था म देखाउँछु। झन् यही बेलै घन्टी बज्छ, यही बेलै घन्टी बज्छ। गाइज हामी त घन्टाघर पुगिसक्यौँ, तर पनि यहाँ 12 बजी आउने भनेर मान्छे अझसम्म आएन नै, कठै कठै देख्न सक्नुहुन्छ। अब भिड म देखाउँछु ल। गर्मी भयो, मलाई उठाउ न, म देखाउँछु एकछिन तुरन्तै।
हजुरको के आश छ रे?
के आश छ, बालेन अङ्कलले देश बनाउनुहुन्छ कि भन्ने आश थियो, त्यही पनि खाएर भाग्नुहुन्छ कि थाहा छैन।
बालेन अङ्कल होइन कि बालेन ससुर हो।
बालेन को?
बालेन ससुर हो।
रोडमै यति धेरै मान्छे छन् कि आमामा, मलाई त के लाग्यो भने उत्तर गेटमा भनेर सबैलाई यता पठाएर तल गेटबाट माथि ल्याउने हो कि जस्तो लाग्यो।
मलाई त्यस्तो लाग्छ।
गाइस, यहाँको जेन्जीहरू देखाउँछु अब, सब जेन्जी हुन्। बाबा अझै अगाडि छ, धेरै छ है, धेरै छ, धेरै।
कसरी पो छिर्छु?
म जेन्जी हो, जान देऊ त। सङ्गीता, म जेन्जी हो, मलाई जान देऊ सबले। छोड छोड। यस्तो मान्छेको इन्ट्री हुँदाखेरि पनि कस्तो बाटै छोड्दैनन्। हाम्रो पनि बालेनको जत्तिकै कस्तो पुरा गाडी के पुरा वरिपरि विशाल अगाडि पुगिसक्छ।
महासभामा उपस्थित
हजुर,
देशले परिवर्तन खोजेको छ, त्यो परिवर्तन नजिकै छ। फागुन 21 आइरहेको छ, जति जति फागुन 21 आइरहेको छ, घन्टीले उनको सातो खाइसकेको छ।
यो सानो मान्छे त छिर्यो।
तसर्थ यो सातो रोकेको छैन,
एकदम सातो खायो के यहाँ। अब त कहाँबाट जानु हो म?
परिवर्तन हुन्छ, हाम्रै फाइदा हुन्छ। भोलि
बाबै, भिड रे।
फागुन 7, 2007 सालमा नेपालीहरू मध्ययुगीन लोकतन्त्रका स्वतन्त्र नागरिक बन्ने मध्यम वर्गको सबभन्दा ठुलो चासो के हो?
घन्टा गर्ने यो आमामामा। गाइस, यहाँ कति मान्छे छन् भन्ने कुरा त हाम्रो मात्र थाहा हुन्थेन, कहाँ पुगेर निस्क्यो
छोराछोरीलाई दिन सकिन्छ कि सकिन्न भन्ने हो।
भाउजू,
सानो रोग लाग्दा पनि घरखेत बेच्न नपरोस्, एउटा जोखिम
कहाँ पुगेर निस्किनु भयो तपाईँ? तर सबै केटा मात्र छन् के, फेरि जो अहिले टिकटकमा गएर बालेनलाई नराम्रो नराम्रो कमेन्ट गर्छन् तिनीहरू होला नि यार अगाडिका त चक्करै लागेको।
अरू टार्नको लागि पनि प्रभावशाली स्वास्थ्य बिमा हामीले लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले ठुलो वित्तीय पहुँच सुनिश्चित होस्, बचत गर्न सकियोस्, ऋण
कतिसम्म पुग्यो है, तर कतै जान पाएन।
तर हामी धेरै अगाडि गयो नि, केटाहरू भएर मात्र।
लिन सकियोस्, लगानी गर्न सकियोस् र आफूले दुःख इमान्दार
बाँकी होइन।
यो अरे घन्टाघर, यो भोलि पुरा घन्टाघर हेर्न आउने, यो घन्टाघर कस्तो हुन्छ
पेसा गरेर कमाएको प्रतिफललाई आफ्नो परिवार र समाजको उन्नयनमा लगाउन सकिन्छ कि सकिन्न गर्ने गरेर आज आएका छौँ।
अरे नोट
यसरी समृद्ध देश बन्दै जाँदा, मुलुकको ढुकुटी बलियो हुँदै जाँदा राज्यले विपन्न वर्गलाई पनि उठाएर मध्यम वर्ग।
गरे भोलि बुझाउँदै। अब त के गर्ने हो यार?
जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईहरूको संसारभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमा बसोबास गर्नुहुने तपाईँ तमामको आशा, तपाईँ तमामको एउटा चाहना रवि लामिछाने र बालेन शाहलाई हामीले सँगै ल्याएका छौँ। आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईँहरूको सानो एउटा आशालाई, चाहनालाई पुरा गर्ने कोसिस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको यो देशमा सुशासन कायम गर्नु, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नु, जनजीविकाको विषयमा काम गर्नु, डेभलपमेन्ट र डेलिभरीको लागि काम गर्नु हाम्रो जुन उद्देश्य थियो, त्यो उद्देश्य प्राप्त गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूसँग मात्र एउटा दिदीबहिनीहरू, अब आगामी फागुन 21 गते हुने निर्वाचनबाट यो विशेष निर्वाचन हो। विगतमा हामीले हेरेका कैयौँ निर्वाचन अनि भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा फरक निर्वाचन हो 2082 फागुन 21 गते। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँहरूसँगको चाहना, देशभरि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगको चाहना।
अमेरिकामा रहँदाखेरिका 20वटा भिडियो हेरेको थिएँ। म राष्ट्रको सेवक, अब विश्वले चिन्नेछ नेपाल हो। त्यति बेला हेरुन् सम्पूर्ण कर्णालीका गाउँ गाउँ बस्ती बस्तीमा रहेका।
गाइस, अहिले त्यहाँ प्यारासुट उडेर सबै दौडी गयो उतै। हामी फेरि जसले जे गरे त्यसकै पछि लाग्दैनौँ। अघि स्टेजतिर आउँदा पछि गयौँ, अहिले पछि जाँदा अघि स्टेजतिर आउँछौँ। तिनीहरू गए कि म बोले त सुन्निँदै सुन्निन्न होला है।
गाइज मुख लाग्यो।
भाइ टोक्दिन नपाउनु हुने पानीपुरी र अर्को चटपटे पनि
म पनि यसमा छ।
तर
25 लाग्यो, 25 चटपटे हो 25। पानीपुरी नै, पानीपुरी पनि
पानीपुरी पनि 140।
240।
240।
240।
घुम्न नपाएर यहाँ तिनीहरू।
अझ उही पनि लोकल होइन के, अर्को वाला हो, हामीले घर बनाएर खाने। उही पनि 10 दिन बासी पानीपुरी थियो।
कति नमिठो थियो, बासी बासी।
यस्तो त्यो अचार कस्तो गन्ध आउने। अब 200
चटपटे पनि कति नमिठो थियो, कोही नखानु होला त्यहाँ।
मैले त सबै फालिदिएँ, फाल्यो नि भाउजू सकाउनु भयो क्या,
त्यहाँ त्यहाँ थोरै फाल्थेँ मैले पनि खाएन।
दालमेट मात्र थप्न हारी लाग्यो मलाई त त्यति।
त्यहाँ
तर कस्तो नमिठो बाबै छि। अनि पानी पनि मागेको गरे के गरे किन्न पर्छ अरे, यस्तो पानी पनि किन्न पर्छ।
स्टार्टिङमा पनि आउने।
चटपटे पसल त जहाँ पनि राखिदियो। अब म चाहिँ आफ्नो कोठातिर जान्छु, उहाँहरू चाहिँ आफ्नो कोठातिर जानुहुन्छ। बाई बाई हजुरहरूलाई। एउटा अटो रोकिदिनु।
अटोले नाइ भन्थ्यो,
अटोवालाले ओरैबाट अटो भनेको त परैबाट नाइ गर्दै गएको।
मान्छे कोही थिएनन्, एकजना मात्रै, एकजना भाइ
एकजना थियो मान्छे नै, म त्यसलाई लगेर बेचिदिँदा अन्त गरेर लग्दै के आउँदो 50 रुपियाँमा।
आयो एउटा अटो।
पचासवटा अटो ल अब भाउजू हामीसँग जानु, तिमी पनि हामीसँग जाऊ, तिमी पनि हामीसँग जाऊ, अटो रोकिदेऊ मलाई, म चाहिँ जान्छु भन्दा चाहिँ हिजो छोडेर आज अर्को दिन भ्लगमा आइसकेको छु नयाँ दिनमा।
ओके।
किनकि मैले हिजो भ्लग बनाएँ अनि मैले भ्लगको इन्डिङ नगरेर सुतिसकेको छु। अब कति अल्छी छु भने होइन, गराउँछु गराउँछु भनेको थिएँ कि मतलब बिर्सेँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँको भिड कति छ भन्ने कुरा त यति भिड थियो। जो बालेन र रविको क्रेज चाहिँ रहेछ जो सुर्खेतमा टन्नै भन्ने चाहिँ देखियो। अनि त्यस्तै हो। अब यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हस् त, बाई, लभ you.